पिपल गाइस, अब चाहिँ आजको मेरो सेटअप चाहिँ यस्तो छ। हेर्नुहोस्, आज चाहिँ मेरो लाचुङ जाने प्लान थियो। यहाँ चाहिँ मेरो बाइक, मेरो प्यान्थर हल्का लुप गर्छ अब। सो अहिले चाहिँ म फिलहाल पेन्टोकबाट चाहिँ हेलमेट रिसिभ गरेर चाहिँ अब चाहिँ लागेको हो। Look at the road condition. यो बाटो दुई तिन खेप हिँड्नु पर्ने छ बाटो। भाइ, कल त बाटो चिन्ने यसको सिसिम झर्छ। आम्मामा, हेर बाटो। What the fuck, बाटो के हो यो त? अस्ति थिएन यस्तो बाटो। आइमा बाबा, बाटो त खतम रहेछ त यो त। सो अहिले भने चाहिँ हामी यहाँ खेदुङ भन्ने जग्गामा यसो फोटोसुट गर्दैछौँ। हेर्नुहोस्, यो जग्गा चाहिँ एकदम अर्ग्यानिक जग्गा हो। यो चाहिँ लाचुङको फार्महरू यहाँ छ। Half of the population of Lachung पासको फार्म यहाँ छ। यहाँ माथि त्यस्तो भिड छ हेर्नुहोस्।
बाटो चाहिँ यो हिमालयनको अफ रोडिङ बाटो। तर मजा आउँछ यस्तो बाटोमा कुद्नु। सब पहिरो आएको ठक्की। आम्मामा। कुच्ची नि है।
पक्रियो त क्यामेराले पनि।
एकछिन ल।
क्यामेराले पनि पक्रियो।
एकछिन ल।
ल यो पक्रियो, ए स्ट्यान्डमा राख्नु त। छोडेको है।
छोड छोड। मेरो यही जङ्को चढ्यो।
क्यामेरा कति गाह्रो रहेछ हेर्नु।
नर्थ सिक्किम आना है घुम्ने भने यो नि। नजाउँ होला, बाको अर्को पनि थुक्यो भने त रड्डी हुन्छ त्यहाँनिर। भरे म फेरि बुढीले के जवाब दिनु, अर्को पनि ठोक्यो भने। म त कोही बेला त हालिदिउँ जस्तो लाग्छ मुख छारेको पनि। इन्ट्रेस्टिङ हुन्छ नि है खासमा सोच्यो।
तर कसम मजा आयो लडेर आउनु, एक्सपिरियन्स दामी भयो। यहाँ पनि ठोक्यो। यो बाइकको चाहिँ यस्तै छ नि, अलिक रोक्छ नि के हो, थाम्नु सकेन गइहाल्छ। उता त फेरि हल्का न हल्का हो। मेरो विन्ड ब्लास्ट चाहिँ कति हुँदैन होला यो माइकमा। R15हरूले पुरा साह्रो पर्थ्यो त्यो बाटोमा। R15 र KTM हुन्छ नि, त्यो बाटोमा पुरा यस्तो हुन्छ, चिप्लिन्थ्यो। जिसके बम में है दम भने यो हो नि। सो तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो मोटो ब्लगिङ चाहिँ? सेटअप चाहिँ अलिक हाउडै छ कि मेरो, किन माइक पनि त्यस्तो राम्रो छैन। हुनु चाहिँ माइक चाहिँ अब घरभित्र बस्दाखेरि ब्लगिङ गर्दा चाहिँ राम्रो हुन्छ, माइक मोटो ब्लग गर्दा चाहिँ अब नोइस क्यान्सलेसन छैन, सबै बाहिरको नोइस पनि आउँछ। अब हामी चाहिँ आइपुग्यो यो फुनी लेक भन्ने हो। यो चाहिँ माथि, यो माथिको यो रक चाहिँ ब्लास्ट भएर चाहिँ आएर चाहिँ बोल्डरहरू सबै थुप्रेर चाहिँ यहाँ लेक फर्म भएको। अहिले म तपाईँहरूलाई दामी एउटा ड्रोन सटको त्यो देखाउँछु, के अरे लेकको। लेक यस्तो दामी छ कि यहाँ। छोकेल, ऊ त्यो परको त्यो जङ्गल देख्छ नि पर, त्यहाँ छ लेक, ठुलो छ, यहाँबाट देख्दैन कि, त्यहाँ जानुपर्छ। दामी छ लेक, माछा ट्राउट पुरा छ त्यहाँनिर।
हामी अब यहाँदेखि चाहिँ पर यो यहाँनिर एउटा लेक छ, पहिला पनि मैले मेरो ब्लगमा देखाएको थिएँ, त्यही देखाउनु गएको। तपाईँहरू हेर्नुहोस्।
हेर्नुहोस् खोलाहरू एकदमै मजाको छ, अहिले एकदमै पानी पनि परेको छैन। नेचरको ब्युटी चाहिँ यता यस्तो भन्छ। हेर्नुहोस् खोलाहरू पनि दामी छ। यो बहिनी बाटो छैन रहेछ अब, हेर्नुहोस् न। ए माटो यहाँ नभए पुल थियो नि यो, अब बाटो छैन यहाँ। ओहो सिट, बाटै छैन रहेछ यहाँनिर। हेर्नुहोस् कि अब यहाँदेखि चाहिँ बाटो छ नि, यहाँ यो बाटो यहाँबाट चाहिँ हिँडेर जान्छ, उता गयो भने चाहिँ लेक छ नि, बाटो छैन रहेछ। तर भए म तपाईँहरूले ड्रोनमा क्याप्चर गर्नु ट्राई गर्छु। टाउको दुखेर एकमा हो, यहाँ तल्लो बाइकमा क्या नमिठो लहरी पठायो। खासमा चाहिँ लहर्ने कि त्यो अचानक बाटो त्यस्तो देख्दा चाहिँ म चाहिँ कहाँबाट लैजाउँ लैजाउँ भनेर चाहिँ उयो गर्नु नसकेर नि त्यस्तो भएको नि, त्यस्तो भइदिएको। अब यहाँनिर ड्रोन पनि उडाउँदैछु। ड्रोन यो तपाईँको फुनी लेक यस्तो दामी छ। Look at this magnificent Phuni Lake. आजको मेरो को पाइलट छोकेल लेप्चा प्रोपराइटर हो रे रे कस्टुम। उहाँको पनि इन्स्टाग्राममा छ रे रे कस्टुम भनी, तपाईँहरू गएर फलो गरिदिनुहोस् अनि लोकल यसरी नै सपोर्ट गरिदिनुहोस्। हेलो, सो अहिले चाहिँ हामी फुनी भन्ने लेकमा आइपुगेरहेछ। र यो लेकको चाहिँ यो फर्मेसन चाहिँ कसरी भयो भने चाहिँ पहिला चाहिँ यहाँ चाहिँ यो बाटो चाहिँ एकदम एनएच हाइवे जस्तै थियो, कार्पेटिङ पिच थियो। यो जुन चाहिँ पछाडिको यो पहाड छ नि, यो रक यसो हेर्दा माथिको रकहरू ठुलो थियो, जाइन्ट थियो। त्यो छेउमा भएको यो ढुङ्गाहरू सब माथि पर्केर चाहिँ यहाँदेखि बोल्डर सब यहाँदेखि वारीसम्म फ्याँकेको थियो, पहाडीसम्म फ्याँकेको थियो होइन। अन्त यहाँनिर चाहिँ के थियो भने तपाईँको रोडोडेन्ड्रन सेन्चुरी टाइपको थियो, पुरा थियो यहाँनिर जङ्गल डरलाग्दो थियो, डेन्स खालको होइन। यो पर्केर चाहिँ आएर चाहिँ यो सबै बोल्डर, यो सब यो म बसिराखेको बोल्डर पनि त्यही पर्केर चाहिँ आएको। यहाँ निकैसम्म बाटो बन्द थियो, बादमा कसो तसो गरेर चाहिँ यहाँ चाहिँ बाटो खोल्यो हो। अनि यो ठाउँलाई चाहिँ भन्छ एभलान्च पोइन्ट भन्छ, एभलान्च पोइन्ट। यहाँ चाहिँ हिउँ पर्दाखेरि हिउँको पहिरो पुरा म्याक्सिमम् यहीँ आउँछ। त्यो पहिला आर्मीहरू मऱ्यो भने चाहिँ यही जग्गामा पुरा हुन्छ। अनि यहाँनिर चाहिँ अब हाम्रो बुद्धिस्टहरूले चाहिँ प्रे गर्छ यो लेकमा चाहिँ होइन, फुनी लेक भन्छ, फुनी फुनी भन्ने चाहिँ दुईजना केटा भनेको होइन, फुनी। अब त्यहाँदेखि उहाँ चाहिँ सानो लेक छ, उता ठुलो लेक छ। फिस पनि पुरा पाउँछ यहाँनिर, ट्रट माछाहरू। कतिजना त यहाँ फिसिङ गर्नु पनि आउँदो रहेछ। र अब तपाईँहरू जो जो बाइकर्सहरू हुन्छ, जुन चाहिँ यो रुट युमथाङ भ्याली जिरो पोइन्ट घुम्नु जाने, प्रपर गियर लगाएर आउनुहोस्। तपाईँ यो होइन कि म हाफ प्यान्टमा आउँछु ह्यान त्यान भनेर नआउनुहोस्। म आफै त यहीँको लोकल भएर लड्दाखेरि कस्तो ठोक्यो, त्यही कारण सबै गियर लगाउनुहोस्, जुत्तादेखि लिएर यस्तोको गार्ड पनि लगाउनुहोस्। त्यो चाहिँ मेन हो केटाहरूले चाहिँ, केटीहरूले चाहिँ पर्दैन कि, केटाहरूको चाहिँ त्यो चाहिँ मेन लाग्यो। पुरा ठोक्दो रहेछ ट्याङ्कीले गर्दा। त्यही हो। अब तपाईँहरूलाई म जाँदाखेरिको अलिअलि भ्यू देखाउँछु। यहाँदेखि डाइरेक्ट गएर लाचुङ गढमा गएर एकछिन चिया सिया खाएर अन्त फर्किन्छु। हस्, thank you.
हेर्नुहोस् मेरो पछाडि चाहिँ ड्रोन आउँदैछ, कहाँनिर हुँदैछ। पानी पर्ला जस्तो लाग्छ। पर एकछिन ठुलो आमाकोमा जाउँ ल, फेरि रिसाउँछ।
खै खै आम्बो। ल है साथीभाइ हो, अब चाहिँ म चाहिँ फर्केको।